स्वागत छ साथीहरू, बधाई पत्र एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यो ट्युटोरियलमा। अब सबैभन्दा पहिला यो बधाई पत्रको परिचय खण्डतर्फ लागौँ। आफ्नो इष्टमित्र, साथीभाइ वा निकट संस्थाले कुनै सफलता प्राप्त गर्दा प्रकट गरिने हर्षोगत वा विशेष प्रशंसा समेटिएको पत्रलाई बधाई पत्र भनिन्छ भनेको छ। कुनै पनि हर्ष हुँदा, खुसी हुँदा केही विशेष प्रशंसा गर्नको लागि चाहिँ लेखिएको पत्र
चाहिँ बधाई पत्र हो। अब बधाई पत्र लेख्दा ध्यान दिनुपर्ने कुराहरूमा सबैभन्दा माथि पानाको बिचमा पर्ने गरी हार्दिक बधाई भन्ने केही ठुलो अक्षरमा लेख्ने भनेर भनेको छ। के भनेको होला यो भन्दाखेरि अब यस्तै कुराहरू त आउँछ हो। पानाको बिचमा पर्ने गरी हार्दिक बधाई भनेर ठुलो अक्षरमा लेख्ने भनेको छ कि बिचमा, ट्याक्कै बिचमा। बधाईको तल बधाई प्राप्त गर्ने व्यक्ति वा संस्थाको फोटो राखी त्यसको तल नाम लेख्ने भनेको छ है। यो चाहिँ केही जो फोटो छ, अब यहाँ फोटो चाहिँ अनिवार्य चाहिँ छैन होइन, तर मुख्यतया धेरैजसो 99% चाहिँ राखिन्छ है त्यो फोटो। तपाईँले परीक्षामा चाहिँ अनिवार्य छैन। कुनै विषयको अवसरमा कसैले कस्तो सफलता प्राप्त गरेको हो भन्ने कुराको उल्लेख गर्दै मुख्य भागमा बधाई दिने। अब परीक्षामा चाहिँ फोटो टाँस्ने कुरा भएन होइन, टाँस्नु पर्दैन। त्यसपछि कसले के कारणले सफलता प्राप्त गर्यो त नि, कोहीलाई बधाई दियो ल, सगरमाथा शिखरको सफल आरोहण गरेकोमा बधाई दियो, कसैलाई के भनेर बधाई दियो त्यस्तो बधाई दिन्छ नि, के भनेर बधाई दिएको त्यो लेख्ने भनेको छ। अनि बधाई प्रकट कसले गरेको हो त नि भन्दाखेरि त्यो पनि लेख्ने अन्तिममा। यहाँ बधाई पत्रको नमुना 1 भनेर यहाँ दिएको छ। अब यसलाई हेरौँ है। हार्दिक बधाई यस Nepal cancer hospital and research सेन्टरका कार्यकारी अध्यक्ष एवं वरिष्ठ मेडिकल आर्कियोलोजिस्ट डाक्टर सुदीप श्रेष्ठ महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीको बहुलीबाट नागरिक पुरस्कार प्रबल जनसेवा श्री चतुर्थ श्रेणीद्वारा सम्मानित हुनुभएको छ। यस सुखद घडीमा सम्पूर्ण नेपाल क्यान्सर हस्पिटल एवं रिसर्च सेन्टर परिवार उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ भनेर भनेको छ। अब सबैभन्दा सुरुमा बोल्ड अर्थात् ठुलो अक्षरले हार्दिक बधाई लेख्ने, हार्दिक दोस्रो मुद्दामा चाहिँ फोटो राख्ने, फोटो राखेपछि तेस्रो मुद्दामा के भनेको थियो, के कारणले त्यो बधाई दिएको हो त्यो सम्पूर्ण कुरा यहाँ खुलाउने भनेर भनेको छ। त्यो त्यस्तै भयो। अन्तिममा बधाई कसले दिएको त नि भन्दा Nepal cancer hospital and research centre परिवार भनेको छ। यसले चाहिँ दिएको, यहाँ कुनै व्यक्तिले दिएको भए नाम लेख्ने भनेर यसरी चाहिँ लेखिन्छ। अर्को नमुना नि हेरौँ। हार्दिक बधाई तथा शुभकामना गोपाल तिवारी, फोटो अनि नाम भयो। धादिङ मण्डली यातायात प्रालीका सञ्चालक एवं हाम्रो आदरणीय मित्र गोपाल तिवारी समाजसेवी समाजवादी पार्टी नम्बर 3 नम्बर प्रदेश सदस्य जस्तो गरिमामय पदमा चयन हुनुभएकोमा यस धादिङ मण्डली यातायात प्राली खुसी व्यक्त गर्दछ। समाज रूपान्तरणको उहाँको राजनैतिक जीवन सफल र सार्थक बनोस्। सम्पूर्ण यातायात व्यवसायीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै सुखद र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष एवं धादिङ मण्डली यातायात प्राली परिवार भनेको छ। सबभन्दा पहिला शुभकामना, त्यसपछि फोटो, त्यसपछि नाम, त्यसपछि के कारणले भएको हो, त्यहाँभन्दा तलपट्टि के छ हाम्रो भन्दा कसले दिएको शुभकामना, त्यस्तै यहाँ पनि त्यही छ, हार्दिक बधाई भनेको छ। अब यो बधाईमा पनि तपाईँले देखिसक्नु भएको छ, सबैभन्दा पहिला बधाई, त्यसपछि फोटो, त्यसपछि के कारणले दिएको, त्यसपछि कसले दिएको हो। बधाई, फोटो, के र कसले, यसको मुख्य स्ट्रक्चर नै यही हो। फेरि अर्को छ हार्दिक बधाई भनेर फोटो छ, यसमा चाहिँ नाम दिएको छैन, नाम बिचमा दिएको छ। यो पनि यसरी पनि हामीले बधाई दिन सकिन्छ है, नाम त्यहाँभन्दा बिचमा राखेर पनि दिन सकिन्छ, तर यो चाहिँ त्यति स्तरीय मानिँदैन, नाम यहीँ बिचमा दिएको त्यति अलि राम्रो मानिन्छ। यस जीएमटी इन्टरनेसनल कम्पनीद्वारा प्रकाशित हुँदै आएको जापानको एकमात्र नेपाली पत्रिका नेपाली समाचारका संस्थापक सम्पादक नेपाल राष्ट्र ब्याङ्क कार्यकारी निर्देशक डाक्टर श्री मिनबहादुर श्रेष्ठज्यू राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्ति हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको सफल कार्यकालका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ भनेको छ। जीएमटी नेपाल समाचार अनि समुद्र पारी तिलक मल्ल अध्यक्ष तथा जीएमटी इन्टरनेसनल कम्पनी लिमिटेड परिवार टोकियो जापान भनेको छ। अब यसरी चाहिँ हामीले यहाँ चाहिँ विभिन्न किसिमका बधाई पत्रहरूको बारेमा पढ्यौँ। एजुकेसन गुरु एनपी, educationgurunp.blogspot.com जुन भिडियो प्रसारण भएको छ, तपाईँले युट्युबमा हेर्नुहुँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र तपाईँ ब्लगस्पटको च्यानल अर्थात् ब्लगस्पट पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले यहाँभन्दा थुप्रै भिडियोहरू त्यहाँ ब्लगस्पटमा भेटाइरहनु भएको होला, तपाईँले त्यो पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। र युट्युबबाट हेर्दै हुनुहुन्छ भने त्यहाँ प्लेलिस्टमा सबै कुरा रहेको छ, तपाईँले त्यसलाई एकचोटि भिजिट गर्नुहोला।